आज 12:45 को गेम, यहीँबाट संवाद सुरु गरौँ। यो कस्तो रहला आजको म्याच चाहिँ, कसले उचाल्ला? तपाईँ त अर्जेन्टिनाको फ्यान पनि, तपाईँ खेलाडी पनि नेपालको, यो कसरी लिनु भएको छ आजको म्याचलाई?
तपाईँ अब विगत 23-24 वर्षदेखि विश्व फुटबलको सम्राटको रूपमा रहेको लियोनल मेसी 39 वर्ष, 39-40 वर्षको प्लेयर अहिले एज it is छन् र सबैभन्दा लयमा छन्, जादुमय खेल प्रदर्शन गर्दैछन्। अब यसमा सिधै तपाईँले अनुमान लगाउन सक्नुहुन्छ खेल कस्तो होला। खेल त नि अब विश्वभरि करिब करिब 7 अरबभन्दा बढी जनसङ्ख्या रहेको छ भनेको छ। सबैको मुटु ढुकढुक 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 हरेक मिनटमा फुटबलमा के हुन्छ त्यो मानिसमा पनि हुन्छ। सुन्नुहोस्,
यति बेला बियर तान्दै स्पेनका र अर्जेन्टिनाका फ्यानहरू बियर तान्दै विभाजित भइसकेका छन्। अब त्यसो भए ढुकढुक भइसकेका छ मुटु।
विश्वका 7 अरब मध्ये कम्तीमा 5 अरब अर्जेन्टिनाको फ्यान छन्। स्पेनमा चाहिँ 2 अरब गयो होला नि, त्यो पनि एम्बापे तिरका फ्यान, रोनाल्डोतिरका फ्यान र अर्को हाम्रो ब्राजिलका के नेमारतिरको फ्यानहरू सबै समेटिएर एकातिर 2 अरब गएको होलान्। यो 5 अरब भर्सेस 2 अरबको गेम हो। सुन्नुहोस् है, इतिहासमा फुटबलमा अब कहिले पनि कसैले मेसी जस्तो जादुमय खेल देख्न सक्दैन।
लामिन यामालले
सुन्नुहोस् न, अब फेरि कहाँ त्यो बिचरा, उसलाई त नुहाइदिएर पैदा गरिदिएको, त्यो पनि घाइते छन् त्यो यामाल।
नयाँ स्टारको उदय हुँदैछ नि त आज, फेरि आजबाट नयाँ स्टारको उदय।
छैन छैन छैन, यो टिकाटाकी गेम छ, बुझ्नुभयो नि। अनुभव र जोसिलो दुइटै छ, दुइटै फाइनलमा पुगे, तर 8 गोल त मेसीले हानेछ नि, 6 असिस्ट त मेसीले गरेछ नि।
4 असिस्ट।
सुन्नुहोस् न, अनि तपाईँको के अरे गोल्डेन बलको प्रमुख दावेदार मेसी हुन्, गोल्डेन बुटको पनि दावेदार छन्। कहीँ 2 गोल आज हानिदियो भने गोल्डेन बुट पनि मेसीकै हातमा पोल्टामा गयो। 2 गोल हानेपछि एम्बापे सँगसँगै बराबर भयो, 3 गोल हानिदियो भने त आयो नि त।
त्यसो भए आज मेस्सीले कति गोल हान्छन्?
फुटबल हो, फुटबल हो। सुन्नु, फर्स्टै म्याचमा ह्याट्रिक गरेका लियोनल मेसीले फाइनल म्याचमा पनि ह्याट्रिक गऱ्यो भने के हुन्छ? तपाईँ इमेजिन गर्नुहोस्, यो सक्दैन भनेर कसैले पनि भन्न सक्दैनन्, विरोधीले पनि मेसीले गोल हान्दैन भन्न सक्दैन क्या, किनकि विरोधीको पनि मुटुको ढुक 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 मन मस्तिष्कमा मेसी बसेको हुन्छ।
आज मेस्सीले कति गोल हान्छन् त्यसो भए?
सुन्नुहोस्, गोल हानेन त इङ्ल्यान्ड विरुद्ध, तर मेसीले जितायो नि त, त्यसैले त ऊ मेसी हो। इङ्ल्यान्ड विरुद्ध मेसीले त गोल हानेन नि, तर गेम कसले जितायो?
मेस्सीले जितायो दुईटा पास दिएर।
नन अदर देन सबैले मेसी भन्छन्। त्यस कारणले मेसीले गोल हान्ने नहान्नेसँग कुरा भएन, मेसीले फुटबल वर्ल्ड कप फाइनल जिताउँछन्, बुझ्नुभयो नि। प्रतिस्पर्धा राम्रो हुन्छ, कम्पिटिसन हुन्छ। जुन स्पेनको गेम छ नि, त्यो टिकाटाकी त्यो गेम सिकाउने नै मेसी हो, हाभियर जाभी हो, इनिएस्टा हो, बुझ्नुभयो नि। तपाईँको यी प्लेयरहरूले त्यो टिकाटाकी त्यो पास खेलेर चाहिँ रिङ्ग्याउने खेलको गुरु नै मेसी हो। अब मेसीको टिमलाई उनीहरूले रिङ्ग्याउनै सक्दैनन्, होइन। फुटबल हो, छ 5% चान्सेस मेसीले जित्ने पनि छ, त्यो 5%ले के अरे सरी 5% चान्सेस स्पेनले जित्ने पनि छ, त्यो 5%ले पनि बाजी मार्न सक्छ, तर 95% त यता हाबी छ नि त, बुझ्नुभयो नि। र सम्भवतः यो लियोनल मेसीको अन्तिम विश्वकप भएको कारणले विश्वभरिका शुभचिन्तकहरूले उनको पक्षमा तपाईँको एउटा हुन्छ नि हार्दिकताका साथ यो दुवा मागेको हुन सक्छन् क्या, प्रे गरेको हुन सक्छन् भगवान्सँग। तपाईँको हुन्छ नि यसपटकको वर्ल्ड कप मेसीलाई दिलाइदिनुहोस् भगवान् भने हुन सक्छन्,
भनेपछि यदि आज मेस्सीले जिते भने अहिलेसम्मको इतिहासमा रहेको रेकर्ड पेलेको नाममा थियो, त्यो रेकर्ड दोस्रो पटक विश्वकप जित्ने लगातार मेस्सीको नाममा जानेछ। त्यसो भए बराबरमा हुनेछ मेस्सीले ठ्याक्कै।
बराबरमा हुनेछ।
त्यसो भए
अनि तुलना त यस्तो छ, पेलेको जमानामा पेलेले आफ्नो हिसाबले नाम कमाए, उनी सँगै छेउमै म्याराडोना आए, उनी टेक्निकल प्लेयर थिए। अब अहिले रोनाल्डो भन्ने छ, रोनाल्डो पेलेको ठाउँमा छ भने सुन्नुहोस् न,
होइन, अहिलेसम्मको रेगुलर विश्वकप जित्ने, रेगुलर फाइनलमा जाने त्यो
बुझेँ मैले त्यो कुरो बुझिसकेको छु, अब अहिले तपाईँको जुन रोनाल्डो छन् उनी पनि पेलेर खेल्ने प्लेयर, त्यो पेले र अहिलेको रोनाल्डो एउटै हुन्, अनि त्यो म्याराडोना र अहिलेको मेसी एउटै हुन्। तर तुलनात्मक रूपमा त्यो लिजेन्डहरूभन्दा पनि मेसीले चाहिँ यिनीहरूलाई कति पछि छोडे छोडे क्या। 9 पटक ब्यालन डिओर जित्दैछन्, विश्व च्याम्पियन 8 पटक जितिसकेका छन्।
8 पटक जितिसकेका छन्।
यीभन्दा 3 वर्ष जेठा रोनाल्डोको जम्मा 5 पटक जितेका छन्। उनले अब कहिले पनि जित्ने चान्सै छैन, अब बुझ्नुभयो नि। उनले कहिले वर्ल्ड कप जित्न सकेनन्, वर्ल्ड कपमा गोल्डन बल जित्न सकेनन्, होइन? दुई दुई पटक त कोपा अमेरिका कप जितेको छ लियोनल मेसीले। लियोनल मेसीले नजितेको कुनै उपहारै छैन, कुनै तपाईँको कप नै छैन, बुझ्नुभयो नि? फुटबल तपाईँको क्लब गेमहरूमा त ऊ त राजा नै हो लियोनल मेसी। त्यसकारण यिनीसँग कसैको पनि तुलना हुँदैन। यथार्थमा फुटबल भनेकै ब्राजिल र अर्जेन्टिना हो। सुन्नुहोस्, फुटबल भनेकै अर्जेन्टिना र ब्राजिल हो, अनि युरोप आउनुभयो भने इङ्ल्यान्ड हो, बुझ्नुभयो नि? जहाँ चाहिँ स्टारहरू बेला बेलामा जन्मिन्छन्, जस्तै फ्रान्समा पनि अलिअलि जन्मिन्छन्, होइन? तपाईँको पहिले जिनेदिन जिदान जन्मेका थिए, त्यसपछि अर्को जन्मेका थिए, अहिले केलियन एम्बापे जन्मिरहेछ, जिरौडहरू आएका थिए। तर अर्जेन्टिना त हरेक वर्ष स्टारहरू जन्मिन्छन्, ब्राजिलमा हरेक वर्ष स्टारहरू जन्मिन्छन्। फुटबल त्यहाँका जनताको नसा नसामा छ। मेन आय स्रोत नै फुटबल हो भन्छ अर्जेन्टिनाको, होइन? त्यसकारणले अर्जेन्टिना भनेकै फुटबल हो, फुटबल भनेकै अर्जेन्टिना हो। मेसीको के अरे सरी अहिले स्पेनको खेल राम्रो छ, शुभकामना छ। यसपटकको वर्ल्ड कप पोहोर सालको भन्दा अझ रोमाञ्चक होस्, अर्जेन्टिनाले फाइनल जितोस्, मेसीलाई बेस्ट विसेस भन्न चाहन्छु।
तपाईँ मेसीको कहिलेबाट फ्यान बन्नुभयो? के कारणले फ्यान बन्नुभयो मेसीको चाहिँ?
होइन, उसको जादुमै खेल्छ, म मात्रै छु र त्यो 5 अरबभन्दा बढी जनता उसको फ्यान छन्। अनि मेरो के दोष त यसमा? उसको खेलको कारण भएको। म त नेपाल र नेपाली खेलाडीको फ्यान हुन चाहन्छु, तर उनीहरू त्यो स्तरसम्म पुग्दैनन्, हेर्नुहोस्, पुगेका छैनन्।
नपुर्याउने चाहिँ को नेपालका?
नेपालका शासकहरू भए यो उर्वर भूमिमा पायो भने, मौका पायो भने गर्न नसक्ने त रहेनछन् नि। क्रिकेटमा त गर्दैछन् नि त केटाहरूले, होइन?
गरे त क्रिकेटमा त राम्रो गरेका छन्।
त्यस कारणले त्यता नजाउँ। म खेलको दिवाना हुँ, म आफै राष्ट्रिय स्तरको फुटबल प्लेयर हुँ, होइन? धेरै लामो समय फुटबल खेलेको छु, मैले पनि दर्जनौँ कपहरू जितेको छु। बेस्ट प्लेयर त कति गेममा पाएको छु। तपाईँलाई म सबै एभिडेन्स प्रमाणहरू दिन सक्छु।
ओके।
त्यसकारण हामी खेललाई त्यो हलो जोत्ने किसान जसै गरी विश्लेषण गरिरहेछौँ क्या। मनोज सापकोटाले यस फुटबल वर्ल्ड कपलाई हलो जोत्ने किसान जसरी विश्लेषण गरेछ, अर्थात् म आफै खेलाडी भएको हुनाले मैले मैदानमै मै छु र यो यहाँ यो हुन्छ भनेर अनुमान गरिरहेको छु। अब अहिलेका फुटबल पण्डितहरूले बाँकी सबैका तपाईँका लिजेन्डहरू हारे, सबैका फेभरेट प्लेयरहरू हारे, घर गइसके, एउटै बाँकी छ नि त लियोनल मेसी, होइन? एमालको त कोही पनि थिएनन् होला साँच्चै भन्ने भने, होइन? मेसी बाँकी छ। अब ती प्लेयरहरू जसको दिवाना छन् नेपालीहरू चाहिँ, उनी चाहिँ अटोमेटिकली मेसीको दुश्मन भइदिए, अर्जेन्टिनाको दुश्मन भइदिए। यो खालको चरित्रबाट माथि उठ्नुपर्छ। फुटबल हेर्नुहोस्, फुटबल भनेकै
अब आज तपाईँ नेपाली एउटा खेलाडी पनि हो, खेलाडी भएको नाताले विश्व रङ्गमञ्चमा आज मेसीको, नेमारको, रोनाल्डोको फ्यान भइराख्दाखेरि चाहिँ नेपालका खेलाडीहरू पनि त्यहाँ गएर खेलुन् भन्ने तपाईँको पनि चाहना छ होला, आम नेपालीको पनि चाहना छ। यो कसको कारणले गर्दा नेपालको फुटबल ओह्रालो गतिमा गयो, ठ्याक्कै भनिदिनुहोस्।
होइन, यो नेपाली शासक र नेपाली स्वभावले पनि हो। किनभने तपाईँको जब एन्फाले एन्फा एकाडेमी खोल्यो, उमेर समूहको 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 14 वर्ष, 17 वर्ष भनेर 19 वर्षसम्म, त्यो बेलामा हामीले इरानलाई पनि हराएका थियौँ। अहिलेको जोर्डन जुन यसबाट सायद गएको थियो उसलाई पनि हराएका थियौँ। अघिल्लो वर्ल्ड कपमा जोर्डन थियो, सुन्नुहोस् है, उसलाई पनि हराएका थियौँ। इराकलाई पनि हराएका थियौँ। त्यो उमेर समूहमा त्यो जुन टिमलाई हामीले हरायौँ, तर त्यही उमेर समूहका युवा प्लेयरहरू उनीहरू 22 वर्ष 23 वर्ष पुग्यो, हाम्रो पनि 22 वर्ष 23 वर्ष पुग्यो, अनि हामी फेरि उनीहरूसँगै 7-0ले हार्यौँ। कारण के भन्दा खेलाडीहरू जब चर्चित हुँदै जान्छन् अनि डिस्को जाने, तपाईँ ठमेल डिस्कोहरू जानुहोस्, नेपालका क्रिकेटरहरू पक्राउ परे, सन्दीप लामिछाने कहाँबाट पक्राउ परेको थियो? त्यसकारण खेलमा अनुशासन चाहिन्छ। त्यहाँ अनुशासन, अब राजनीतिमा अनुशासन छैन अनि खेलमा कहाँबाट अनुशासन हुन्छ? तर उमेर समूहमा कस्तो तगडा रहेछन् त नेपालीहरू, जसले तपाईँ भने त जोर्डनहरू, इराकहरू, इरानहरूलाई हराएको इतिहास छ नेपालीहरूले, बुझ्नुभयो नि? इन्डिया यिनीहरूलाई त कति गोल हान्छ हान्छ नेपालले
तर जहिले सार्कमा चाहिँ पछाडमा हारेको इतिहास पनि छ नेपालले चाहिँ, हेर्नुहोस् त फुटबलमा।
छ। हिजोको इतिहासमा फेरि सार्कमा लगातार दुई कार्यकाल जितेको इतिहास पनि त छ नि।
बरु त्यहाँ हाम्रा चेलीहरूले, साम्बाहरूले हेर्नुहोस् त कस्तो शान राखेका छन्।
तपाईँ त्यता नजानु, सार्क गेममा, साफ गेममा लगातार दुई कार्यकाल जितेको इतिहास पनि छ त गणेश थापाहरूले। त्यो बेला तपाईँको थिए राजाहरू थिए, उनीहरूले गराएका थिए, वीरेन्द्रको आशीर्वाद लिएर जान्थे प्लेयरहरू। त्यसकारण शासक पनि चाहिन्छ तपाईँले खेलाडीहरूलाई त्यो स्थान दिनको लागि, बुझ्नुभयो नि? हो, यस्तो हो। शुभकामना दिउँ। जस्तै सामान्य प्रधानमन्त्री बालेन शाहले मेरो फेभरेट टिम नै छैन भने त उनको फेभरेट टिम नेपाल हो, किनकि उनी नेपालका कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्, बुझ्नुभयो नि? उनले त्यो भन्नु कर्तव्य हो उनको। तर उनले पनि, सामान्य प्रधानमन्त्रीले पनि यसो हेरेर होइन, मेसी र अर्जेन्टिनाकै पक्षमा फुटबल हेरेर आउला नि, आज राति हामी सँगसँगै हेर्छु, म मेरो घरमा हेर्छु, उनले बालुवाटारमा बसेर हेर्छन्।
हेर्नुहुन्छ। ओके, अब एउटा कुरा विशेष गरेर विशेष अहिले चाहिँ अभियन्ता मार्फत दुई दुई पटक सांसद भएका ज्ञानेद्र शाही विवाद पाएका छन्। विवादमा आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि गाली गरेका छन्, सभापतिलाई गाली गरेका छन्, प्रधानमन्त्रीलाई गाली गरेका छन्, गृहमन्त्रीलाई गाली गरेका छन्, सदनमा आएर जवाफ नदिने भनेका छन्। यसलाई कसरी लिनु भएको छ?
होइन, ज्ञानेन्द्र शाहीको यसमा म गल्ती देख्दिनँ। ज्ञानेन्द्र शाहीले संसदमा उठाएका प्रश्नहरूलाई लिएर रासपाका केही अराजक साथीहरूले, तत्त्वहरूले तपाईँको त्यसै गरी जसरी खुसबु ओलीहरू, आज खुसबु ओलीलाई अराजक गाली गरेको उसमा पक्राउ परेका त रासपाका कार्यकर्ताहरू देखिए नि।
तत्त्वहरू
यो अराजक तपाईँले प्रचण्डसँग देखाउन चाहिँ बरु मिल्ला होइन, तपाईँले ओलीसँग देखाउन मिल्ला, तपाईँले देउवाहरूसँग देखाउन मिल्ला, तर ज्ञानेन्द्र शाही त संसदको जिउँदा
बाघ हुन्,
बाघ हुन् नि। संसदलाई संसद बनाउने ज्ञानेन्द्र शाही हुन्। हामीले नदेखेको र उनी जुन दम र तागतको साथ संसदमा कुर्लिन्छन् नि, हिजो काङ्ग्रेस एमाले माओवादीका सरकारलाई तपाईँको आछु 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 पारेको ज्ञानेन्द्र शाहीले अब यहाँ तपाईँले मौका दिनुभएपछि कहाँ छोड्छन् त?
लकाल्न।
तपाईँले ज्ञानेन्द्र शाहीलाई मौका दिनु भएन, विकास गर्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो भन्ने खोजी हुनु पऱ्यो। र राम्रो काम गर्दा सुशासनको पक्षमा काम गर्दैछन् होइन, जताभावी गाली नगरून् भनेर पनि त समर्थन गरिरहेछन् त सरकारको। तर अब शिक्षामा कर प्रणालीको कुराहरू आएछन्। आज भर्खर तपाईँको शिक्षा मन्त्री लगाइदिए चितवनबाट, सुन्नुहोस् न,
त्योभन्दा अगाडि म तपाईँलाई जान्छु जहाँ कर्णालीमा बस एउटा गुडी के बस चाहिँ पल्टिराख्दाखेरि उनीहरूको लास खोलाले बगायो, 5-5 घन्टासँग तडपिएर मर्नुपर्ने अवस्था रह्यो। गृहमन्त्रीले फोन उठाएनन्, गृहमन्त्रीको स्वकीय सचिवालयबाट कुनै पनि जानकारी दिएन। त्यो कुरा सत्य भन्दाखेरि यिनीहरू किन यस्तो भइरहेका छन् अराजक?
होइन यो यसमा गृहमन्त्रीको यसमा म दोष देख्दिनँ। अब कुन
कसको दोष त? गृहमन्त्रीले चाहिँ गृहमन्त्रीको जवाफदेहिता हुनुपर्छ।
कसको फोन उठाएनन्
ज्ञानेद्र शाहीको फोन उठाएनन्,
त्यो चाहिँ मलाई थाहा भएन। सुन्नुहोस्, अब फोन गरेको हो कि होइन त्यो पनि त थाहा छैन।
उनले सिधै भनेका छन् त, मैले कर्णालीमा बस एक किसिमको एक्सिडेन्ट परिराख्दाखेरि उनीहरूको लास
तपाईँले सुन्नु न, तपाईँले गृहमन्त्रीले फोन उठाएनन् भन्ने चाहिँ मलाई लाग्दैन।
उनको सचिवालयले उठाएन
कि त उसलाई थाहा भएन, किनभने जहाँ सरकारको आवश्यकता छ त्यहाँ सबैभन्दा पहिले गृहमन्त्री पुगेको इतिहास छ। अहिले यो नयाँ सरकार बनिकन म यी शक्तिहरूलाई मिलाउन चाहन्छु, यिनीहरूलाई झगडा गरेर काङ्ग्रेस एमाले माओवादीलाई फाइदा हुने गरी म मेरो अभिव्यक्ति दिन्न। ज्ञानेन्द्र शाहीले पनि यी कुराहरू बुझ्नुपर्छ। गृहमन्त्रीलाई दोष देखाउनुभन्दा गृहमन्त्रीले डेलिभरी दिएका छन् छैनन् त?
अन्त दिने कर्णालीमा चाहिँ नदिने त्यस्तो पनि हुन्छ र?
अनि त्यो तपाईँ किन ठेक्का लिँदै हुनुहुन्छ फेरि क्या?
ठेक्का लिएको होइन, मेरो जिल्लाको घटना हो, गृहमन्त्रीले जवाफ दिनु हुँदैन?
ए त
गृहमन्त्री चाहिँ यो देशको को हो र भने?
कहिलेको कुरा हो यो?
यो अस्तिको घटना, योभन्दा अगाडि एक हप्ता अगाडिको 5 जनाको लास अहिले पनि 3 जनाको लास भेटिया छैन।
अब गृहमन्त्रीले गोता हानेर गएर झिक्छन् त?
अनि त्यति बेला हेलिकप्टर पठाएर एकजना जिउँदै मरेको व्यक्तिलाई चाहिँ उद्धारका निम्ति हेलिकप्टर पठाउन सक्दैनन् गृहमन्त्रीले?
सुन्नुहोस् न, कुरा ज्ञानेन्द्र शाहीजीको विवाद यतिमा होइन, बुझ्नुभयो नि?
होइन, एउटा कुरा त्यो समस्यालाई
सुन्नुहोस् न, सुन्नु, उनी त्यहाँको सांसद कर्णालीको, त्यहाँका जनताले विश्वास गरेको पात्र भएको हुनाले उनले उठान गरे होइन। अब जुन हिसाबले विरोध गरे त्यो कार्यकर्ताहरू रिसाए, सरकार त रिसाएको छैन नि त। अब फोन उठाइदिएनन्, कति बजे गरे त्यो त भनेको छैन नि तपाईँलाई। राति 12 बजे गरेछन्, कसरी फोन उठाउँछन्?
दिउँसोको घटना दिउँसो नै फोन गरेका
यो कुरो बाहिर आएको छैन है।
बाहिर आइसकेका छ। म तपाईँलाई भिडियो नै दिउँला।
कति बजेको फोन गरेको? कति बजे फोन गरे?
सुर्खेतबाट डिआइजीले घटना भएको 10 मिनटमा फोन गर्नुभयो ज्ञानेद्र शाहीलाई। ज्ञानेद्र शाहीले चाहिँ फोन गर्नुभयो, फोन स्विच अफ थियो त्यति बेला। त्यसपछि स्वकीय सचिवालयलाई जानकारी दियो, त्यहाँबाट काम नभइसकेपछि 5 घन्टा लगाएर सशस्त्रको गाडी गएर चाहिँ त्यो मरिसकेको मान्छेलाई उद्धार गरियो। अहिले पनि 3 जना भेटिएका छैनन् त्यो घटनामा।
यो दुःखद घटना हो, सुन्नुहोस्, यो घटना दुःखद हो। अब फोनै नउठाएको भरमा गृहमन्त्री दोषी हो त?
अनि जानकारी दिँदाखेरि सचिवालयले चाहिँ जानकारी गराउनु पर्दैन, समयमा घटनाको त्यो भइरहेछ भने 5 घन्टा लगाएका सशस्त्र प्रहरी जानलाई।
प्रहरी पुगेको पुगेन? अनि त्यहाँ जान चाहिँ कति समय लाग्छ त?
हेलिकप्टरबाट त 10 मिनटको समय हो नि, 10 मिनटको समय हो
अनिखेरि डिआइजीले कसलाई फोन गरे?
ज्ञानेद्र शाहीलाई।
अनि डिआइजीले चाहिँ आफ्नो काम गरेनन्?
ए भगवान्, पठाउनु पर्ने हेलिकप्टर हो, गाडी जान 5 घन्टा लाग्छ, हेलिकप्टर नपठाएपछि त जानकारी दिनु परेन त, गृह मन्त्रालय जानकारी देखाएर
डिआइजीलाई चाहिँ कसले भन्यो त? भनेर त निकै अप्ठ्यारो ठाउँमा एक्सिडेन्ट भएर रहेछ।
हो।
जस्तै तपाईँको प्रहरीहरू पुग्ने ठाउँमा पनि अलि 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 समय लागेपछि नै तपाईँको त्यहाँ जाने रहेछ। अब यहाँबाट जहाँ तपाईँले भन्नुभयो नि हेलिकप्टर जाने चाहिँ कहाँबाट?
सुर्खेतबाट।
सुर्खेतमा
सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर छ। गृहमन्त्रीले ठाडो भनेपछि त्यो हेलिकप्टर जानका निम्ति समय नै लाग्दैन। गृहमन्त्रीज्यूले रिस्पोन्स नलिसकेपछि त्यो घटना ढिलाइ भयो।
हो, यसलाई ज्ञान शाहीले असन्तुष्टि गरे होइन, ज्ञान शाहीले संसदमा उठाए र फेसबुक लाइभ आएर विरोध गरे। यसमा म ज्ञान शाहीको खिलाफ छैन। सुन्नुहोस्, उनले आफ्नो जनतालाई डेलिभरी दिने सवालमा हाम्रो माननीयसम्मको फोन उठाएनन् भने ठिक छ, यो आपत्तिजनक कुरा छैन। यिनले विरोध गरिसकेपछि ज्ञान शाहीमाथि जुन एउटा अरिङ्गाल हिसाबले जाइ लाग्यो नि, यसले गर्दाखेरि रासोपा ओह्रालो लाग्न सक्नु छ है। किनभने ज्ञानेन्द्र शाही प्रचण्ड होइन, ज्ञानेन्द्र शाही केपी ओली होइन, ज्ञानेन्द्र शाही शेरबहादुर देउवा होइन। फोन उठाउने सवालमा चाहिँ तपाईँको तलमाथि हुन सक्छ क्या निरजजी? यहाँ निरन्तर फिल्डमा छन्, विरोधीले विरोध हानेको हानै छन्। अब फोन लाग्ने नलाग्ने डिआइजीले पनि त फोन गरेको हुन सक्छन्, किनकि उनकै कमान्डर हो नि त होइन। डिआइजीले ज्ञानेन्द्र शाहीले किन फोन गरे? डिआइजीले सिधै गृहमन्त्रीलाई चाहिँ किन गरेन?
गृह मन्त्रालयमा जानकारी गराउँदाखेरि पनि रिस्पोन्स दिनु भएन रे, त्यसपछि यता माननीयलाई फोन गर्नुभएछ।
भनेपछि तपाईँहरूको आरोप के? जस्तै त्यो ज्ञानेन्द्र शाही क्षेत्रको भएकै कारणले, त्यहाँको जनता भएकै कारणले गृहमन्त्री र सरकारले तपाईँको त्यो तदारुकता नदेखाएको भन्ने हो।
हो, तदारुकता नदेखाएको, जनताको आवाज बोलिराख्दाखेरि पनि समस्या नबुझ्ने गृहमन्त्रीले
ल, यसमा निष्पक्ष छानबिन आयो। म यसमा निष्पक्ष छानबिन आयोग गठन गर्न चाहन्छु, माग गर्छु होइन। तर तपाईँले लगाएको सबै आरोप स्वीकारेर गृहमन्त्री विरुद्ध जाइ लाग्न पनि म सक्दिनँ, किनभने तपाईँले भनेको एकाध यस्ता सामान्य यस्ता घटना बाहेक,
मान्छे मरेको घटना पनि सामान्य हुन्छ।
सुन्नु न, एकाध यस्तो घटना बाहेक सबै घटनामा सरकार भनेकै गृहमन्त्री जस्तो देखिएको छ क्या। त्यसकारण म यसमा सत्य तथ्य नबुझिकन मेरो स्पष्ट धारणा बाहिर राख्दिनँ। जुन आवाज ज्ञान शाहीले उठाए यसमा म ज्ञान शाहीको पक्ष छु, तपाईँको पक्षमा छु, तर यसको मतलब म सरकारको विपक्षमा अहिले गइहाल्दिनँ। किनभने डेलिभरी दिने सवालमा, एक्सन लिने सवालमा गृहमन्त्रीले आजसम्म बोल्ने मौका दिएका थिएनन्। सायद यहाँ केही भएको हुनसक्छ, बुझेर अर्को संवादमा तपाईँसँग यस विषयमा म एकदम निष्पक्ष रहेर बोल्नेछु।
ठिक छ, यो मेनली खासमा ठिक छ,
तपाईँको यो प्रश्नको मैले अपेक्षा गरेको थिइनँ, मलाई यो सम्बन्धी ज्ञान पनि थिएन ल साँच्चै भन्दाखेरि।
यो जुन सरकार पक्षका सांसदहरू अथवा सरकार पक्षका कार्यकर्ताहरूले यसरी गाली गर्नका निम्ति किन गाली गरिरहेका छन्, यो कसरी हेर्नुहुन्छ यो घटनालाई?
होइन, म भन्दैछु त, तपाईँले प्रचण्ड ओली देउवालाको जस्तो मनोज सापकोटा वा ज्ञानेन्द्र शाहीलाई गाली गर्नुभयो भने तपाईँ सकिँदै हुनुहुन्छ, ढुक्क हुनुहोस्। किनभने नि हामी सडकबाट दशकौँसम्म भ्रष्टाचार विरुद्ध अभियान चलाएर आएको मान्छे, तपाईँहरू जस्तो टुपुक्क टाउकोबाट तपाईँ झरेको होइन, बुझ्नुभयो नि। राजनीति के हो हामीले बुझेको मान्छे। भ्रष्टाचार विरुद्ध अभियान चाल्दा चाल्दै जेल नेल पिटाई मरसम्म गरेर पिटाइ खाएको मान्छे हो नि त ज्ञानेन्द्र शाही पनि। उसका व्यक्तिगत कुराहरू सामान्य वाद विवादको कुराहरू होलान्, श्रीमतीको कुरा झिक्नु होला, पढाइको कुरा झिक्नु होला, तर ऊभन्दा धेरै माथि उठेर ज्ञानेन्द्र शाहीले देश र जनताको पक्षमा आवाज बनेका छन् नि त। यो तपाईँका पार्टीले गरेको सबै निर्णयलाई ताली बजाउनु पर्ने जरुरी छैन है, बुझ्नुभयो नि। र आज जुन आक्रोश पोखेका छन् नि, यो नेताको कारण होइन, नेताको कारणले होइन, त्यो अराजक कार्यकर्ताको कारणले आवाज उठेछ। र यो आवाज ज्ञानेन्द्र शाहीले आज उठाएको छ, भोलि मनोज सापकोटाले उठाउला, पर्सि तपाईँको निरज शाहीले उठाउला। अनि यो स्वतन्त्र देशभक्तहरूले यो आवाज उठाउँदै गयो भने हिजो एमाले काङ्ग्रेस माओवादी नामक पार्टीहरूको साम्राज्य त सकियो, त्यो तपाईँहरूले सकाएको होइन क्या, त्यो हामीले सकाएको हो।
अब
किनकि उनीहरूको तानाशाह र उनीहरूको तपाईँको सत्ता र शक्तिको शिकार त हामी भएको छौँ, तपाईँहरू हुनुभएको छैन। तपाईँहरूको तर्फबाट त एकजना रवि जो उनीहरूकै सरकार बनाउनलाई तपाईँको लालायित थिए पहिले, सुन्नुहोस् न, उनी भए एकजना गल्ती गरेर भए, हामी त गल्ती नगरी भयौँ।
गृहमन्त्री दुई दुई पटक बने।
यसमा नै म तपाईँहरू सम्पूर्ण जो रासोपा समर्थक हुनुहुन्छ कृपया अराजक नभइदिनु, यसले तपाईँहरूलाई ओह्रालो लाग्छ।
ओके, अहिले विशेष गरेर
किनकि म आफै ज्यान दिएर सपोर्ट गरिरहेको छु यो गभर्मेन्टलाई र अहिले रासोपालाई पनि, किनकि यिनीहरूले भ्रष्टाचार गरेका छैनन्, गर्न दिएका छैनन्। अलिअलि नाम उठ्ने बित्तिकै मन्त्रीहरूलाई राजीनामा दिन लाग्छ। अहिले प्रधानमन्त्रीले अर्थमन्त्रीको राजीनामा मागिरहेछन्, कुनै पनि बेला हटाउन सक्छन्, किनकि उनको बिवाइडी काण्ड आयो होइन। अब यसरी गइरहेको सरकार छ, विरोध गरिहालौँ, सरकारले भ्रष्टाचार गरेको छैन, गर्न दिइरहेको छैन, तर सरकारले काम पनि त राम्रोसँग गर्न पाएको छैन, सकेको छैन। त कारक के हो?
यो खोज्नुभयो भने तपाईँले यो संविधानलाई कारक पाउनुहुन्छ, यो व्यवस्थालाई कारक पाउनुहुन्छ। जबसम्म यही व्यवस्था सम्हाल्नुहुन्छ तपाईँको सभापति, तपाईँको प्रधानमन्त्री र तपाईँको सरकारको आलोचना हुन्छ, हुन्छ, 100% हुन्छ।
ओके
ढुक्क हुनुहोस्, किनभने यो संविधान र यो व्यवस्थाले देशको सबैभन्दा भ्रष्टाचार विरोधी अभियन्ता मान्छु म अहिले बालेन शाहलाई।
ओके
उनले पनि काम गर्न सक्दैनन्।
ओके। जस्तै 24 घन्टा निरन्तर उहाँहरू संवादमा बस्नुभयो, अर्थमन्त्री स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछाने भर्खरै काठमाडौँ फर्किनु भएको छ। यो 24 घन्टासम्म बस्नुको खास राज चाहिँ के होला भन्नु?
होइन, प्रधानमन्त्रीको एक सूत्रीय अडान छ अर्थमन्त्रीको राजीनामा, उसको कारणले बालेन सरकार बदनाम भएको छ। यो कर नीति बालेन शाहको नीति हुँदै होइन, बालेनलाई फेल गराउन ल्याएको नीति हो क्या यो शिक्षामा कर नीति भनेको।
शिक्षा र स्वास्थ्यमा चाहिँ
स्वास्थ्यमा जुन कर नीति, गरिब मारा कर नीति ल्याएको छ, यो बालेन शाहलाई आँखा छलेर अर्थमन्त्रीले ल्याइदिएको र उनले रिफरेन्स के दिइरहेछन् भने 5000 तिर्नेहरूले तपाईँको अर्को 150 रुपियाँ 60 दुना 180 रुपियाँ तिर्दाखेरि केही फरक पर्दैन, यस्तो खालको अभिव्यक्ति दिएका छन्। जसले 5000 फिस तिरिरहेछ उसले 180 थपेर तपाईँको 5180 रुपियाँ तिर्दा के फरक पर्यो, त्यो राज्यको माथा त आयो।
राज्यलाई तिर्नु पर्ने
यस्तो खालको गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्। अरू कुरो बिआइडी काण्डमा यिनको अरबौँ यिनले घोटाला गरेको भनेको आरोप छ, यिनी त्यसबाट पनि बच्ने नबच्ने भएका छन् र प्रत्यक्ष अप्रत्यक्ष यसमा यिनले रवि लामिछानेको आशीर्वाद लिएका छन्।
भनेपछि मलाई
र प्रधानमन्त्रीले यिनीभन्दा पहिलो भेट रविसँग दुईचोटि गरेका छन् र रविसँग एक सूत्रीय अडान छ उनको। कुनै पनि हालतमा तपाईँको सोभिता गौतम जसले कानुनी प्रक्रियालाई अगाडि बढाएकै छैनन्, यो संविधान संशोधन सारा कुरा रोकेकै सबै सोभिता गौतमले हो, बुझ्नुभयो नि। यो तपाईँको ब्युरोक्रेट छ नि, तपाईँको कर्मचारी तन्त्र, यसमा पनि म्यासिभ चेन्ज ल्याउनलाई विधेयक ल्याएको छ, त्यो पनि उसले 2 महिनादेखि रोकिरहेको छ।
भनेपछि तपाईँकै कुरा अनुसार एउटा नोकरले मालिकसँग आशीर्वाद लिनका निम्ति 24 घन्टासम्म बसे त्यसो भए धुलीखेलमा
सुन्नुहोस् न, म त्यसरी भन्दिनँ, देशको अर्थमन्त्री हो र ऊ उपसभापति हो, रविको नोकर होइन हुन चाहिँ। अझ अब सुन्नु न, अझ नै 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 सभापतिको हिसाबले उनी अभियसली ठुलो भए, तर ऊ पनि त उपसभापति हो।
मालिकलाई तेल लगाउनका लागि गयो नि त त्यसो भए।
र
तपाईँ किन स्वर्णिम वाग्लेको यति साह्रो तेल घस्ने काम गरिराख्नु भएको छ?
हाइट त्यसले तपाईँ यस्तो
किन भन्नु न, यो देशमा केही पनि हुँदैन भन्ने व्यक्ति करोडौँको रिसोर्ट खोलेका छन्। यो देशमा केही पनि भएन भन्ने व्यक्ति काठमाडौँमा 4वटा घर रहेछन् स्वर्णिम वाग्लेको। यिनले यो देशमा केही पनि हुँदैन भनेर चाहिँ आम नागरिकमा वितृष्णा जगाएका होइनन्। आज बचाइदिनु पर्यो भनेर अर्थमन्त्रीलाई चाहिँ सभापतिले आफ्नै रिसोर्टमा लगेन।
त्यो बालेनले छोड्दैन भने बालेनलाई प्रधानमन्त्री कुर्सीमा बसिराख्नु छैन, जति गर्नुपर्ने हो नेपाली जनताको विश्वास जितिसकेको छ र बालेनले कुनै पनि बेला पद त्याग गरिदिन्छ। अस्ति भर्खर पनि सभापतिलाई भेटेर तपाईँ सरकार चलाउनुहोस् म पार्टी सम्हाल्छु भनेपछि रवि झस्केको होइन त। रविको अनावश्यक हस्तक्षेपले बालेनलाई अलिकति तनाव पनि भएको छ, किनभने प्रायः जसो बदनाम मन्त्री सबै रविको छ। आफ्नो माथतको जस्तै कोटा कोटा जस्तो त देखिन्छ, बालेन माथतको मन्त्रीहरूमा अलिकति तपाईँको दाग लाग्ने बित्तिकै बालेन शाहले उनलाई तुरुन्त बर्खास्त गरेका छन्। दीपक शाहलाई एउटा हेर्नुहोस्, तपाईँको सुदन गुरुङलाई आफै हेर्नुहोस्, के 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 कुरा थियो, एउटा नाम जोडिएको थियो, उसको सेयर किनेको भन्ने कुरा थियो, जम्मा जम्मै 25 लाखको अपराध होइन नि त। जुन बेला उसले किनेको थियो त्यो बेला ऊ राजनीतिमै आएको थिएन त। राजनीतिमा आउँदै नआएको मान्छे, समाजसेवा गरेर हिँडेको मान्छेलाई दीपक भट्ट को हो भनेर कसरी थाहा हुन्छ? एउटा कुरो भन्नु न, प्रश्नमाथि प्रश्न भएपछि कुरा गरेँ मैले, त्यो मान्छेलाईसम्म तपाईँको 1.5 महिना फायर गर्यो बालेन शाहले है, दीपक शाहलाई हटायो। यो दुवैजना बालेन थ्रु आएका मन्त्री भन्ने गरिन्छ। त आफू थ्रु भएका मन्त्रीले सानो सानो खोट, श्रीमती पनि ट्यालेन्ट रहेछ त्यो दीपक शाहको, पहिल्यैदेखि त्यो संस्थामा काम गरेकै रहेछ, मन्त्री भएको कारणले उसको जागिर गयो। ऊ मन्त्री नभएको भए उसको श्रीमतीको जागिर एज it is हुन्थ्यो, यो मन्त्री पनि यसको पछि खान पाउँथ्यो होला। त आफूबाट बनिएको भने कोटा भनेको बनिएको मन्त्रीहरूलाई चाहिँ बालेनले एक्सन लिने छोड्दैनस् भने, अनि रविका मन्त्रीहरूले एकपछि अर्को भ्रष्टाचार र तपाईँको विवादास्पद काम गर्दा अनि बालेनले छोड्छ? पानी मुनि गए पनि छोड्दैन।
ए भनेपछि यो विवाद चाहिँ विशेष गरेर चाहिँ
तपाईँ ढुक्क हुनुहोस्, अर्थमन्त्रीको जागिर 1-2 दिनमै जान्छ जस्तो लाग्छ मलाई, जान्छ।
जान्छ अर्थमन्त्री। अब
अब तपाईँ मलाई भन्नुहुन्छ तेल लगाइस्, यो के खालको पत्रकारिता हो मित्र?
होइन, तपाईँले अघि अर्थमन्त्रीको साह्रै तपाईँले गुणगान गाउनुभयो नि त, त्यो भएर भने यो देशमा सुन्नुहोस् न, यो देशमा केही पनि अर्थमन्त्री स्वर्णिम वाग्ले भन्ने व्यक्ति यो देशमा केही पनि हुँदैन भन्ने व्यक्ति हुन् क्या।
कसरी गुना? सुन्नु न, अर्थमन्त्री होइन, अब तपाईँलाई अब ऊ अर्थविज्ञ हो, ऊ डाक्टर स्वर्णिम वाग्ले हो।
उनीले करोडौँ रिसोर्ट खोल्न सक्ने व्यक्ति
अब डाक्टर स्वर्णिम वाग्लेलाई मैले के चपरासी स्वर्णिम वाग्ले भन्ने?
त्यसो भए त्यही भएर सुन्नु न हजुर, त्यही भएर आफ्ना छोराछोरी पढाउनका लागि तपाईँ बिरामी भएर हस्पिटलमा गएपछि अहिले ट्याक्स मर्दाखेरि पनि लास्टबाट कर उठाउनु पर्यो भन्ने होला।
डाक्टरलाई डाक्टरै भन्दैछु नि त। यो विषयमा त तपाईँभन्दा सुन्नुहोस् न, हे तेरिका के खालको पद, यो विषयमा तपाईँभन्दा पनि जोरदार रूपले मैले आवाज उठाएको छु र सामने भेटेँ भने नि तपाईँलाई देख्दाखेरि त हाँस्ला, मलाई देखेपछि शिर निहुरिन्छ उसको, किनकि हो देशको मामला ऊभन्दा बढी ठुलो योगदान दिएर हिँडेको मान्छे हो नि त हामी।
त्यो विज्ञ होला नि तिनी चाहिँ यो देशका अर्थमन्त्री स्वर्णिम वाग्लेको।
उसको सभापति रविलाई पनि थाहा छ यो कुरा, बुझ्नुभयो नि, र अधिकांश राजसभाका माननीय सांसदहरूलाई थाहा छ यो कुराहरू। र चुनौती दिएर भन्छु क्या, बालेन सरकारलाई सफल बनाउनको लागि, बालेनलाई 2/3 बहुमत ल्याउनको लागि सिर्फ बालेनको नामबाट अर्थमन्त्री स्वर्णिम वाग्ले भन्दा बालेनलाई प्रधानमन्त्री बनाउनलाई यो देशमा राजसभा बलियो बनाउन त्योभन्दा ठुलो भूमिका हाम्रो होला। के कुरा गर्नुभएको? मैले चिनेको बालेन के हो भने नि, ऊ एक इन्ची कम्प्रोमाइज गर्दैन देशको सवालमा, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन। अहिले नेपालमा यो खालको हिम्मतिलो आँटिलो साहस चाहिएको छ, जुन अहिलेको यथास्थितिमा मनोज सापकोटाले बरु यो हिम्मतिलो सवालमा काउन्टर दिन सक्ला बालेनलाई, अरू कोही माइकालाल छैनन् त्यतिको हिम्मतिलो साहसिलो र आँटिलो।
तर
उसले उमेरले कम भए पनि उनी कूटनीतिक रूपले, किनकि महानगर जित्दाखेरि उसले गरेको कूटनीतिक तपाईँको भूमिगत पहल हेर्नुहोस् एकचोटि, तपाईँलाई के लाग्छ बोल्दैन अनि बालेनले राजनीति पनि बुझ्दैन? यति भन्दै गर्दा केही भिजिलान्ते तपाईँको यो कख ग नजान्ने राजनीतिको र नबुझ्नेहरूले मलाई गाली गर्लान्, ए बेवकुफ हो, यो देशमा राजा ल्याउने नै बालेनले हो क्या, किनकि 3 करोड नेपाली जनताको साथ बालेनलाई छ। बालेन मभन्दा कट्टर राजावादी हो, किनकि मेरो उसँग सङ्गत छ। अनि केही खोक्रे राजावादीहरू जो तपाईँको केही खलासी ग्याङका, केही तपाईँका मुर्गा ग्याङका मान्छेहरू म विरुद्ध लागिरहेछन्, सुन्नुहोस् है यहाँ, होइन मैले बुझेको छु के राष्ट्रियता, देशभक्ति सङ्गत गरेको छु। तर संविधानमै तपाईँको कति रे, संविधानको कति पानामध्ये 90% संशोधन गर्ने भनेको छ।
308 धारामध्ये 200 कति धारा चाहिँ सबै संशोधन गर्नु पर्यो भन्नाले बाबुराम भट्टराईले नै यो सबै संविधान पुनर्लेखन गरे भइगयो त भन्ने टिप्पणी गर्नु।
अनि मलाई गाली गर्छ भिजिलान्तेहरू। सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा भनिदिउँ, जस्तै अहिले ज्ञानसाईजीले जुन आगो ओकल्दैछन् राजसभा विरुद्ध, उनी प्रधानमन्त्रीतिर लक्षित छैनन्। अब सुदन गुरुङलाई त टिओबी ग्याङको मान्छे हो भनेर धेरैले भनेका छन्, उनको त्यो उनीसँग लिङ्क छ भन्ने कुरा भनिएको पनि छ, उनको उता हिसाब किताब होला, बुझ्नुभयो नि। खराने ग्याङहरू धेरैले भन्छन्, त्यो त रिसले भन्छ बालेन के अरे ज्ञानसाईले, तपाईँहरू मर्ने गरी मान्छेलाई यार जिउँदैछ, जापानमा तपाईँको कार्यक्रम चलाएर हिँडेको छ, जनताको वाहवाही पाइरहेको छ, अनि तपाईँले सामाजिक सञ्जालमा मर्यो भनेर लेखिदिइराख्नु भएको छ। यो अराजक शैली हो नि,
तर तपाईँले यो भनिराख्नु भएको छ कि राजा ल्याउनका निम्ति बालेन शाहले ल्याउँछन् भनिराख्नु भएको छ। आज एउटा कार्टुन देखाएको थिएँ मैले, त्यो कार्टुनमा के लेखिएको थियो भने चस्मा ल्याउने शाह ल्याउने कि मन्दिर मन्दिर हिँडिराख्ने शाह ल्याउने हजुर भनेर चाहिँ कार्टुनमा लेखिएको थियो। उहाँ आफै राजा बन्न चाहनुहुन्छ भन्ने कुराहरू पनि भएका छन्। के हो यसलाई?
होइन? त्यो नबुझेको बेवकुफहरूलाई, राजनीतिको र थाहा नभएकाहरूलाई मसँग आओस्, क्लास दिन्छु तिनीहरूलाई, घमण्डको साथ भन्छु कि। र जसले यी कुरा
कतिपय व्यक्तिले त बालेन शाह आफै राजा बन्न खोजेको भन्छन्।
तपाईँ राजा बन्न खोजेर सक्नुहुन्छ बन्न, तर कुरा सुन्नुहोस् न पहिले, तपाईँ पत्रकार भएपछि धैर्य गरिदिनुहोस्, कुरा सुन्नुहोस्, हामी पनि संचारकर्मी हौँ, अलिकति धैर्य गर्नुहोस्।
होइन, म त होइन, म त बन्नै खोजेको छैन।
तपाईँ म एबिसिडी छ, ऊ हर्क सामाङ राईले म एलएमआर बन्छु भने यस्तै कुरा हो, नचाहिँदो कुरा नगर। बालेन शाहले चाहेर ऊ राजा बन्न सक्छ? ऊ पढे लेखेको योग्य क्षमतावान मान्छे हो क्या, उसलाई राजाको महत्त्व थाहा छ।
तपाईँ ढुक्क हुनुहुन्छ?
अनि ती तमाम मूर्ख राजावादीहरूलाई मेरो आग्रह के छ भने, बालेन शाहलाई गाली गर्ने कि नगर्ने, यदि तिमीहरूको लिगेसी छ भने, पहुँच छ भने युवराज पारस शाह र राजाको सचिवालयमा सोधेर त बोल। ल मैले आज एउटा कुरा खोलिदिएँ, यो कुरो हिम्मतको साथ खोलेको छु।
ल खोलिदिनुहोस्।
बालेन सरकारलाई गाली गर्ने साथीहरू र बालेनलाई समर्थन गरेकै भरमा मलाई सामाजिक सञ्जालमा तथानाम गाली गर्ने साथीहरू, तपाईँहरू कट्टर राजावादी हो भने मनोजले लिएको लाइन सही छ कि छैन भनेर एकचोटि राजाको सचिवालयमा बुझ्देऊ न यार, निर्मल निवासको सचिवालयमा बुझ्देऊ। राजाको वरपरका नजिकका सालाहरू छन् होइन, पिएहरू छन्, तपाईँ सबै चिन्नुहुन्छ, मभन्दा बढी तपाईँहरूको त्यहाँ निकटता छ। नभए युवराज पारस र उनको टिमसँग गएर सोधिए पनि त हुन्छ नि। अनि मनोज सापकोटालाई आएर गाली गर न, होइन, यहाँ मान्छेलाई रिस के छ भने नि, मैले कुनै पार्टीलाई सहयोग नगरेर बालेनलाई गरेँ, त्यसैले बालेन दुई तिहाई भयो भनेर मैले गाली खाइरहेको छु। सुन्नुहोस् है, तर तिमीहरूबाट मैले पाएको धोका छ के त? मेरो राजनीति जीवनको 8 वर्ष धोका छ के त? मैले नगरे हो र 15 महिना सास नफेरेर राजेन्द्र लिङ्गदेन र राप्रपालाई सहयोग गरेँ, तर उसले मलाई अन्तिम अवस्थामा आएर धोका दियो के त? मलाई थाहा भइसक्यो अब यो दुईटा ग्याङले राजा ल्याउन सक्दैन।
को को ग्याङले, कुन कुन ग्याङले?
मैले अघि नै भनिसकेँ।
राजेन्द्र लिङ्गदेन
होइन, तपाईँ नाम किन लिँदै हुनुहुन्छ? सुन्नुहोस्, यो ल्याउँदैन क्या तपाईँले।
खुलाइदिनुहोस् न जनतालाई बुझाइदिनु।
राप्रपाले राजा ल्याउनै सक्दैन।
ज्ञानेन्द्र शाहीले पनि ल्याउँदैनन्।
सुन्नु न, राप्रपाले राजा ल्याउन सक्दैन, ल्याउँदैन। काङ्ग्रेसले पनि ल्याउँदैन, माओवादीले पनि ल्याउँदैन, एमाले पनि ल्याउँदैन, रासोपाले पनि ल्याउँदैन। बालेनले किन ल्याउँछ भन्दैछु मैले।
किन ल्याउँछन्? बालेनले किन ल्याउँछन्?
मैले सुन्नु, मैले रासोपाले ल्याउँछ कहिले भनेको छु? छैन नि। तर बालेनले राजा ल्याउन सक्छ भनेको छु।
किन, कसरी ल्याउँछन्?
किनभने बालेन रासोपाको प्रधानमन्त्री होइन। मेरो नजरमा बालेन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, अहिले प्रधानमन्त्री हो। ऊ पार्टीभन्दा माथि छ, पार्टीको कसैको कुरै सुनिरहेको छैन। कुरा बुझ्नु भएन? त्यसकारण बालेन 3 करोड नेपाली जनतामा राजापछि सबभन्दा बढी समर्थक भएको मान्छे हो। अब अहिले यी मूर्ख राजावादी भनाउँदाहरूले बालेनलाई गाली गर्नुको मतलब त्यो बालेन समर्थक जो राजालाई पनि खोजिरहेछन् त्यो त चिडिए नि, रिसाए नि। हो, यो टेक्निक यिनीहरूले नबोकिकन हिँडेर जताभावी गाली गरेर आज ज्ञान साईको बिचमा पनि कुराहरू यही भएको छ। त्यो गाली गर्नेहरू जस्तै मिन गुरुङजी भन्ने अमेरिकामा एकजना हुनुहुन्छ, फिटमिन के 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 चलाएर हिँड्ने, उहाँ अहिले ओहिरो खनिराख्नु भएको छ होइन। उहाँ रासोपाभन्दा पनि दोब्बर राजाको समर्थक हो
फिटम्यान भने व्यक्ति।
फिटम्यान भन्ने। उहाँ अब राजा बिना यो देश कसैले बचाउन सक्दैन भन्दै हुनुहुन्छ, तर ज्ञानेन्द्र शाहीमाथि आगो ओगल्दै हुनुहुन्छ। यसले दुवैतिरबाट घाटा हामीलाई भइरहेछ क्या, हाम्रो अभियानलाई भइरहेछ, राजावादी अभियानलाई भइरहेछ। किनकि उहाँ सामाजिक सञ्जालमा निकै नै एक्टिभ मान्छे हो। मिन गुरुङ भन्ने अमेरिकातिर कता बस्नुहुन्छ, हाम्रै उमेरको हुनुहुन्छ। अब यी सबै गाली गर्ने समर्थक पनि त्यही हुन्, त्यही नै हुन्। र ती साथीहरू अहिले गाली गर्ने साथीहरू भोलि मानौँ न ज्ञानेन्द्र शाही राजसभा प्रवेश गरिदिए भने सबैभन्दा बढी खुसी पनि उनीहरू नै हुन्छन्। मेरो कुरा के हो भने नि, उत्तेजनामा आएर नयाँ शक्तिहरू एकअर्कामा जुझ्ने वातावरणमा तपाईँहरू सिर्जना नगर्नुहोस् र रासोपाले पनि यसबाट पाठ सिकोस्। यहाँ प्रचण्ड जस्ता मान्छेहरू पनि सकिए, ओली जस्ता, देउबा जस्ता सकिए।
काङ्ग्रेस त फुट्यो त आजबाट त।
सुन्नुहोस् न, त्यस कारणले यसरी नजाउँ। ज्ञानेन्द्र शाही विपक्षी हुन्, तपाईँको सत्ता पक्षको मान्छे होइन। उनीहरूको कर्णालीमा त्यति ठुलो पीडा भएको रहेछ। अब जानेर होस् नजानेर होस्, गृहमन्त्रीको फोन उठेनछ, सरकार दोषी देखे, आफ्नो क्षेत्रको जनताको लागि ज्ञानेन्द्र शाहीले त्यो आवाज उठाउँछ उठाउँछ। अब त्यो उठाएन भने अर्कोचोटि ऊ हार्छ। र कर्णालीको लागि जति ज्ञानेन्द्र शाहीले गरेको छ देशकै लागि नै, त्यति अहिले अन्य नेताहरूलाई गर्न समय नै लाग्ला। र तपाईँहरूले गरेको गुण र दोषको आधारमा नै उसले आलोचना र समर्थन पनि गरेको छ। राजीनामा मागिहालेको छैन अहिलेसम्म, बुझ्नु नि। त्यसकारण विपक्षीको कामै हो खबरदारी गर्ने, असन्तुष्टि जनाउने। सत्ता पक्षले तपाईँको त्यसरी तपाईँको विपक्षी सांसदको नेतालाई, त्यो पनि अहिले सामाजिक सञ्जालमा त रवि बराबरको हिरो हो ज्ञानेन्द्र शाही, बालेन मात्रै हो एउटा सबैभन्दा टपमा। त्यसपछि त तपाईँको रवि भयो, यो सुदन गुरुङ भयो, अनि ज्ञानेन्द्र शाही भयो, यिनीहरू लगभग इक्वल पोजिसनमा छन् नेपाली जनताको समर्थन पाउनेमा। यसरी रासोपाले खेदो खनेर जताभावी ज्ञानेन्द्र शाही विरुद्ध जाई लागिरहेको खण्डमा ज्ञानेन्द्र शाही यी सबैलाई पछार्छन्। यिनी राजनीतिक रूपले पनि यिनी धेरै भाग्य छन्, भाग्यमानी छन् होइन। हुन्छ व्यक्तिगत त्रुटिहरू तलमाथि होला, तर यसरी नजान र तपाईँहरूको यो लडाइँले फाइदा उही काङ्ग्रेस एमाले माओवादीलाई हुन्छ, म यही भन्न चाहन्छु।
अन्त्यमा अर्थमन्त्री स्वर्णिम वाग्लेकै कारणले गर्दा रवि र बालेनको कारणले रवि र बालेन छुट्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
बालेनसँग छुटिनु भनेको रासोपा सकिनु हो, रवि फेरि जेल जानु हो।
यतिमै इन्डिङ गरौँ त्यसो भए।
सुन्नुहोस्, स्वर्णिम पनि छानबिनको दायरामा आउनु हो। अहिले सरकार बालेनको छ, बालेन पद त्याग गर्छ, आफ्नो लाइन छोड्दैन।
उसलाई प्रधानमन्त्री पद प्यारो छैन, उसले नेपाली जनतालाई अर्को चारचोटि जित्ने गरी मन जितिसकेको छ र एक्लो पार्टी खोल्यो भने पनि अब यो सबैलाई हराएर दुई तिहाई ल्याउँछ बालेनले। म जनतासँग यो प्रत्यक्ष सर्वे गरेर बोल्दैछु, बालेनलाई अप्ठ्यारो पार्न सक्ने भनेको रवि मात्रै हो भनेर सुरुवातदेखि बोल्दै आएको थिएँ नि, देखिएको छ त। उसको मन्त्रीबाट नालायकीपन भइरहेछ भने, प्रधानमन्त्रीलाई मन परेको छ भने तिमीले नि जनता कहाँ गएर बालेनले कहिले गलत गर्दैन भनेको होइन भने बालेनले उसलाई हटाउन खोज्छ भने हटाइदेऊ न। गेम किन खेलेको? प्रधानमन्त्रीले ल बालवाला मन्त्रीलाई समात भनौँ, प्रधानमन्त्रीले भनेको नि, अरूलाई किन सोध्नुपर्ने आइजिबीले? त्यहाँ तपाईँको दायाँबायाँ भएको कुराहरू आएको छ। रविले उसको पद बचाइदिने, सोनी वागले मन्त्री पद म रहन्जेल उनीमाथि छानबिन नहुन सक्छ क्या मित्र। नेपालमा मन्त्री पद गएपछि ऊमाथि छानबिन हुन्छ, छानबिन भएपछि ऊ जेल जान सक्छ।
स्वर्णिम वाग्ले
त्यो 24 घन्टामा स्विट रुममा बसेर 1,50,000को रुममा बसेर गरिएको भलाकुसारी त्यही हो जस्तो लाग्छ मलाई।
आफ्नै होटेलमा के त्यत्रो त खर्च के गरे होला नि? हस्,
होइन, खर्च नगरे पनि तपाईँ गयो त पैसा लिन्थ्यो नि त, त्यो आम्दानी त भएन नि त।
ठिक छ। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद।
जय नेपालमा।